अब कोहलपुर भएको मान्छे हो जेम्स दाइले चाहिँ मलाई जीवन र म
तरुल त्यो प्रहरीमा 11 7 त्यो कार्यक्रमबाट फेरि दिने बिहान निस्केर त्यहीँनिर आएको त्यही ट्याक्क त्यो चौडाएर त्यो चाहिँ इलाका प्रहरी कार्यालयसम्म गर्दा दिन्छ।
मलाई त जान्दिनँ पर्ने।
झ्याप झ्याप पारौँ।
अपराधीलाई कारबाही गर। कमरेड सन्तोष उप्रेतीमाथि हमला गर्ने अपराधीलाई चाँडोभन्दा चाँडो पक्राउ गर। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर। युवा सङ्घ नेपाल जिन्दाबाद, युवा सङ्घ नेपाल जिन्दाबाद।
भोलि कति बजी खोल्छ यो भन्छ यो भएको छैन होइन, कतिलो पाइएको छैन। भोलि कति गरौँ।
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, संविधान कार्यान्वयन गर।
नेपालका केन्द्रीय सदस्य बाँके जिल्लाका चर्चित युवा नेता कमरेड सन्तोष बुढाथोकीमाथि हिजो मात्रै अज्ञात समूहद्वारा खुकुरी प्रहार भएको छ। यसको घोर निन्दा भर्सना गर्दै युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष लगायतका महासचिव सचिव कमरेडहरू आज यो बाँके युवा सङ्घ बाँके।
युवा संघ नेपालका आजका क्याफे मन्त्रीहरूले युवा संघका नेतामाथि आक्रमण गरेको होइन। यो एउटा योजनाबद्ध रूपमा आज हिजो बुटवलका अध्यक्षमाथि जुन गोली प्रहार गरेर हत्या गरेको छ, ती हत्याका अपराधीहरू आज पनि भारतमा लुकेर बसिरहेका छन्।
तर त्यसलाई प्रयोग गर्ने, त्यसलाई निर्देशन दिने र उक्साउने त्यो तत्त्व कहाँ छ, त्यसको खोजी गर्न युवा संघ नेपालको केन्द्रीय टोली आज यहाँ छ। त्यो तत्त्व, त्यसको विरुद्ध बदला लिन र त्यसलाई जस्ताको त्यस्तै जवाब फर्काउनको निम्ति आज सङ्घका अध्यक्ष कमरेडको नेतृत्वमा आज हामी यहाँ आएका छौँ। भने युवा संघ नेपाल बलियो हुँदा 5 नम्बर प्रदेशको अखण्डता बलियो हुन्छ। युवा संघ नेपाल बलियो हुँदा नेकपा एमाले बलियो हुन्छ अनि नेकपा एमाले बलियो हुँदा यो देशको राष्ट्रियता र सार्वभौम सत्ता बलियो हुन्छ। त्यसले गर्दा युवा संघ नेपाललाई कमजोर पार्नको निम्ति, हाम्रा कार्यकर्ताहरूको मनोबल गिराउनको निम्ति भोलि व्यवहारहरू विभिन्न ठाउँबाट आउने गर्न सक्छन्।
न्यायको पक्षमा जो रहन्छ, न्यायको पक्षमा जो उभिन्छ, न्यायको आन्दोलनमा जो साथमा हिँड्छ, त्यो जित त्यसैको छ। आज हामी सम्पूर्ण न्यायको आन्दोलनमा साथमा छौँ, हामी राष्ट्रियताको आन्दोलनमा साथमा छौँ। आज राष्ट्र विरोधी राष्ट्रघाती जुन विधेयक सरकारले सदनमा पेश गरेको छ, यसका विरुद्धमा हाम्रा आदरणीय नेताहरूले, सांसदहरूले सदनमा लड्नु भएको छ। हामी यस सडकमा लडिरहेका छौँ र यो आन्दोलनमा यो 5 नम्बर प्रदेशलाई टुक्र्याउने षड्यन्त्रका विरुद्धमा 5 नम्बर प्रदेश एक ढिक्का भएर लागेको छ। त्यसैका विरुद्धमा लागेका युवाहरूमाथि केही दिन अगाडि बुटवलमा र हिजो यहाँ कोहलपुरमा आक्रमण गरिएको छ। यो कुनै यो त्यसै सामान्य स्थितिमा भएको कुरा होइन। एउटा लक्ष्मण मल्लले गरेको आक्रमण होइन, यसको पछाडि कुन शक्ति छ त्यो कुरा खोजेर हामीले सार्वजनिक भनेका छौँ।